हाई गाइस, स्वागत छ तपाईहरु सबैलाई। आज चाहिँ म फेरि निन्द्राकै तालमा भ्लग बनाउन लागिरहेछु। बिहान 8 बजी ड्युटीबाट आएर सुतेको बिस्तारामा, अनि भर्खर बिउजिँदैछु, तर निन्द्राले छोड्यो, सुत्नु चाहिँ मन लागिरहेछ अझ पनि। तर नयाँ ठाउँ, नयाँ काम, नयाँ गाउँमा छु। काम त गाह्रो छैन खासै, सबै ठिकै छ, सहजै छ। तर बस्ने ठाउँ चाहिँ नयाँ भएकोले सबै कुरो बजारदेखि लिएर अनि सपिङदेखि लिएर आफूलाई आवश्यकता पर्ने चिजहरू, खानेकुराको त्यो सबै ठाउँहरू चाहिँ, स्थानहरू चाहिँ सबै बुझिसकेको छुइनँ र अब बिस्तारै त्यो पनि बुझ्दै जानेछु। तर मेरो भिडियोले चाहिँ कन्टिन्युटी नपाएको हुनाले र भ्लग बनाउन चाहिँ अलिक निकै गाह्रो भएको चाहिँ मेरो ट्रान्सफर नरोकिएकै अवस्थाले सो यो भइरहेको छ। तर खैर केही छैन, भ्लग भनेको हामीले जतिखेर पनि जहाँ पनि जसरी पनि बनाउन सक्ने कुरा हो। सो मेरो चाहिँ आज यस्तै यस्तै भ्लग छ। मेरो नयाँ कोठा, नयाँ रुम यस्तरी नै बसिएको छ, छपस्टै होइन। सो अब केही दिन यहीँ बस्नु पर्ला, त्यसपछि चाहिँ फेरि कता हुने हो थाहा छैन। पर्मानेन्ट चाहिँ लाइफमा न त जिन्दगी पर्मानेन्ट हुने रहेछ, न त कुनै काम पर्मानेन्ट भनेको चाहिँ कुनै चिज मानिसको जीवनमा छैन। सो त्यो कुराहरू पनि सिकिरहेछु। आजको नयाँ कुरा चाहिँ केही छैन, बस अब अलिक अबेर निदाएँ, अब उठेर खाना बनाउने हो। यहाँको अहिले लगभग 4 बजेर 55 मिनट गइसकेको छ। अब चाहिँ म खाना बनाउनु पर्छ। आज सन्डे पनि थियो, सो म सन्डेको दिन बिहानदेखि केही पनि खान्न पनि। सन्डेको दिन चाहिँ म सूर्य भगवानको व्रत पनि गर्ने गर्छु। सो यसमा यो कुरामा नजाउँ, म चाहिँ अब खाना बनाउन लागेँ। नयाँ ठाउँ, अब चाहिँ खाना बनाउनुको लागि चाहिँ म चाहिँ भात बसाउनु पर्छ। अब त्यो चुल्हा कपडाहरू यस्तै राखिदिएको छ होइन, लथालिङ्गै छ सबै। काम चाहिँ पुरा गर्ने प्रयास गरेँ।
रोटी खाएर आएको। साला मैदाको रोटी।
मैदाको रोटी।
दिँदैन क्या यहाँ, बङ्गालीमा भन्छ नि बेलेको रोटी, त्यस्तो हुँदैन क्या।
रोटी चाहिँ नै खायो होला। अनि पकाउनु त्यो तरकारी। किन त्यो?
दाढी काट्न हौ।
सानो लाँदा हुन्थेन? अहिले आउँला। यहाँ हातभरि सामान छ। आए।
त्यो त हेर्दै गराउने होला।
किचनमा आइपुग्यो बल्ल।
पहिले मैले झोला ल्याउँदैछु ल।
बत्ती बाल्नु, बत्ती। यस्तै छ है साथी मेरो कोठा चाहिँ। यो चाहिँ किचन रुम। यो किचन रुम चाहिँ हाम्रो अस्तव्यस्त छ, किनभने यो चाहिँ हामी टेम्पोररी बसिरहेको छौँ, हाम्रो रुम नपाएको हुनाले र नयाँ कन्ट्याक्ट भएको हुनाले। सो रुम नपाइन्जेल चाहिँ हाम्रो बसोबास यही हो। र जहिले पनि यो किचनमा जान्छु म, मलाई एकदमै बिसन्चो लाग्छ, किनकि अलिकति सफा र स्ट्यान्डर्ड। अरू कुरा जे भए पनि खाने बेलामा र खाने ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सो त्यही भएर म चाहिँ असन्तुष्टि जहिले पनि जनाएर यताउति हेर्ने प्रयास गर्छु एडजस्ट गर्नुको लागि चाहिँ। सो यो किचन। अनि मैले चाहिँ यो किचनमा चाहिँ फर्स्टचोटि मेरो लाइफमा इलेक्ट्रिक स्टोभ चाहिँ चलाउने प्रयास गरिरहेको छु। यसको पनि एक्सपिरियन्स लिइरहेको छु म। यसको चाहिँ, यो चाहिँ अलिक सस्तो दामको, यसमा चाहिँ पावर एडजस्ट गर्ने रहेछ इलेक्ट्रिक स्टोभ। सो मैले चाहिँ पावर एडजस्ट गरिरहेको छु यो। यसको चाहिँ हाई पावर 1400 मात्रै रहेछ, तर 1600-1800को पनि हुँदो रहेछ। यो चाहिँ हाम्रो अलिकति सस्तो आइटमको फर्स्ट टाइम चलाउँ भनेर लिएको हो, कस्तो हुँदो रहेछ भनेर एउटा अनुभव। सो तरकारी बनाउनु लागेँ म अब चाहिँ। हेर्नुहोस्, ग्यास स्टोभ जस्तै राप अनि रातो हेर्दाखेरि आगो बले जस्तो। हेर्नुहोस्, यो स्टोभ पनि एकदमै हामीलाई उपयुक्त स्टोभ रहेछ। मलाई लाग्थेन कि ग्यास स्टोभ जस्तो चाहिँ छिटो पाक्छ र मजाले पाक्छ, तर त्योभन्दा पनि अझै सहज र स्ट्यान्डर्ड, अनि त्यहाँबाट खाना बनाउनुमा राम्रो। अनि हामी यस्तो चारैतिर हिँड्नुपर्ने मानिसलाई चाहिँ यो सजिलो पनि हुने रहेछ, बोकेर हिँड्नु अनि जहाँ पनि गएर चाहिँ इलेक्ट्रिकमा खाना बनाएर खानु या तरकारी बनाएर खानु है। यसै गरी मेरो समयहरू चाहिँ बितिरहेको छ। अनि त्यही हो, खानपिन भइसकेपछि अब फेरि ड्युटीमा। सो यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ, एउटा मिनी बजार जस्तो। यसमा चाहिँ वन्डरल्यान्ड नामक सबै प्रकारको खानाहरू चाहिँ यहाँ पाइन्छ। सो सबै वर्गको मान्छेहरू चाहिँ यहाँनिर आएर खान सक्छ, किनकि यहाँ चाहिँ धेरै सस्तो दाममा खाने रेसिपीहरू चाहिँ प्राप्त हुन्छ, भइरहेको छ। र सो सबै वर्गको मानिसहरू चाहिँ आएर यहाँनिर चाहिँ खाने गर्छ। र मेरो ड्युटी पनि यहीँ छ र म पनि ड्युटीमा व्यस्त भइरहेको छु। सो आजको भ्लग चाहिँ यसरी नै। सो आजको यो भ्लग चाहिँ मैले यतिमै अन्त गर्न चाहेँ आज। सो फेरि हामी अर्को भ्लगमा उपस्थित हुने नै छौँ, फेरि भेट्ने नै छौँ भन्दै तपाईँहरू माझ ओझेल हुन गइरहेको छु। सबैको दिन शुभ रहोस्, सबैको आउने दिनहरूमा सफलताले चुमिरहेको होस् भन्दै बाई।